पार्टी विभाजनमा पुगिसक्दा पनि एकताका लागि 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने अडानमा रहेका एमालेका तेस्रो पक्षमा उभिएका नेताहरूले अन्ततः सहमति कार्यान्वयनमा लैजाने गरी सहमति जुटाएका छन्। यो सहमतिसँगै नयाँ पार्टी गठन प्रक्रियामा अघि बढेका माधव कुमार नेपाल समूहलाई ठूलो दबाव परेको छ। अब माधव नेपालले चाल्ने कदमले उनको पार्टी एकताप्रतिको वास्तविकता उजागर हुनेछ। यस्तै यो सहमतिले वास्तवमा एमाले विभाजन कसका लागि हुँदैछ र हुन्छ भन्ने विषय समेत निर्धारण हुनेछ। पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिएका एमाले नेता र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच 10 बुँदे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति भएको छ। लामो समय माधव कुमार नेपाल समूहसँग रहेका तर उनको नेतृत्वको नेकपा एकीकृत समाजवादीमा नगएका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायत नेताहरूले 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्न नेतृत्वलाई अल्टिमेटम दिएका थिए। अल्टिमेटमको अन्तिम दिन सोमबार एकता पक्षधर नेताहरूले अध्यक्ष ओली र महासचिव ईश्वर पोखरेलसँग छलफल गरेका थिए। ओलीको निवास बालकोटमा भएको छलफलमा 27 असारमा भएको 10 बुँदे कार्यान्वयन गर्ने सैद्धान्तिक सहमति जुटेको हो। सहमति अनुसार पार्टीलाई 2 जेठ 2075मा फर्काउनु पर्ने प्रस्ताव बनाउन उपाध्यक्ष भीम रावल, महासचिव पोखरेल र उपमहासचिव विष्णु पौडेललाई दिइएको छ, जुन भोलि स्थायी कमिटिमा पेश हुनेछ। अब पार्टी एकता हुन्छ कि हुँदैन भन्ने विषय उक्त प्रस्तावमा भर पर्नेछ। प्रवक्ता प्रदीप गेवालीले भने भोलिको बैठकमा सबै नेताहरू सहभागी हुने र पार्टीमा एकतामा देखा परेको समस्या समाधान हुने बताएका छन्। उनका अनुसार भोलिको बैठकले दल दर्ता रोक्दै एकताका लागि आह्वान समेत गर्नेछ। माधव कुमार नेपालमाथिको कारबाही प्रक्रिया फिर्ता लिने विषयमा भोलिकै बैठकमा निर्णय हुन सक्ने उनले बताएका छन्। यसैबीच आज दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच शीतल निवासमा 2 घण्टा लामो वार्ता भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले औपचारिक रूपमा विभाजित भइरहँदा त्यसलाई रोक्ने प्रयास स्वरूप राष्ट्रपति भण्डारीले नेता नेपाललाई शीतल निवासमा बोलाएर वार्ता गरेकी हुन्। दुईजना बीचको संवादको विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन। एमाले विवाद समाधान गर्न असार 27 गते 10 बुँदे सहमतिको प्रस्ताव तयार पारिएको थियो। त्यस आधारमा ओलीले त्यस यता गरेका सबै निर्णय पनि फिर्ता लिनुपर्नेछ, जसको प्रतिबद्धता उनले जनाइसकेका छन्।